नमस्कार, सन्चै हुनुहुन्छ सबैजना? म एउटा नेपाली र हजुरहरू सबैजना पनि नेपाली, त्यसैले त म नेपाली भाषामा यो भिडियो बनाउँदैछु। हाम्रो सम्पूर्ण नेपालीहरूको एउटै उद्देश्य हो, देशमा विकास, समृद्धि, सुशासन। हजुरको सिद्धान्त फरक हुनसक्छ, विचार फरक हुनसक्छ, दृष्टिकोण फरक फरक हुनसक्छ, हैन? कसलाई समर्थन गर्ने, कसको विरोध गर्ने, त्यो पनि हजुरको एउटा व्यक्तिगत अधिकारको कुरा हो, हजुरको इच्छाको कुरा हो, हैन? चाहना फरक फरक हुँदा हुँदै, सिद्धान्त फरक हुँदा हुँदै पनि तर हामीहरूको एउटै सार्वजनिक मुद्दा भनेको देश विकास कसरी हुन्छ र देशमा विकास चाहिँ अनिवार्य छ। विकास सँगसँगै सुशासन चाहिन्छ, समृद्धि पनि चाहिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात, विद्युत लगायत अनेक क्षेत्रहरूमा, हैन? त्यस्तै महत्त्वपूर्ण एउटा अर्को क्षेत्र छ कृषि। आज केही छलफल गरौँ या केही म आफ्नो केही विचारहरू राख्छु, हजुरले चाहिँ आफ्नो भनाइहरू कमेन्टमा राख्नुहोला, हजुरको सल्लाह सुझावहरू पनि कमेन्टमा राख्नुहोला र यो भिडियोलाई चाहिँ एकदम धेरै लाइक सेयर गर्नुहोला अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। म एउटा नेपाली जो हाल विदेशमा बस्दैछु आफ्नो रोजगारीको सिलसिलामा, हैन? मैले नेपाल छोड्नु न रहर हो न बाध्यता हो। मैले पेट पाल्नलाई त नेपालमा पनि काम गरेपछि मलाई पुग्थ्यो, नेपालमा काम गर्न पनि पाउँथेँ मैले, हैन? उद्यमी बन्न पनि पाउँथेँ, त्यो मेरो इच्छाको कुरा हो, हैन? मेरो इच्छा शक्तिको कुरा हो, मेरो बुद्धि विवेकले कति भ्याउँछ त्यो मेरो आफ्नो कुरा हो। अरू केही नगरे पनि खेती किसानी गर्न सक्थेँ, हैन? नेपाल मात्रै मलाई यस्तो लाग्छ यस्तो देश हो जहाँ चाहिँ यदि हजुरसँग जमिन छैन भने पनि हजुरले, हैन, प्रशस्त जमिन पाउनुहुन्छ। पहाड, हिमाल, तराईमा ठेक्कामा लगे पनि भयो, हैन, अधियामा लगाए पनि भयो। तर म विदेश आउनुको मुख्य कारण चाहिँ मैले गरेको कामको पारिश्रमिक कति आउँछ, एउटा हुन्छ नि त मिनिमम वेजेस भन्ने हुन्छ, हैन? मैले नेपालमा 10 घन्टा 12 घन्टा जुन काम यहाँ गरिरहेको छु त्यो नेपालमा गरेँ, मानौँ म अहिले होटलमा काम गरिरहेको छु एज अ कुक, हैन, भनौँ म खाना बनाउने काम गर्छु, तर मैले यही काम नेपालमा गरेँ भने यसको पनि एउटा पोजिसन हुन्छ, हैन? अब कतिको मान्छे स्किल्ड छ, कतिको एजुकेटेड छ, हैन, भन्ने कुरा पनि हुन्छ। मैले जुन लेभलमा जुन पोजिसनमा काम गरिरहेको छु, नेपालमा काम गरेँ भने मैले नेपालको 25,000, 30,000, 40,000सम्म पाउन सक्छु, त्यो चाहिँ कम्पनी हेरेर। तर मैले यहाँ विदेशमा चाहिँ त्यही काम गरेँ भने लगभग लगभग नेपाली 1 लाखभन्दा माथि नै हुने गर्दछ, हैन? यो कुरा पैसाको होइन, कुरा चाहिँ मैले गरेको कामको पारिश्रमिक मैले कसरी पाउँछु, कति पाउँछु र त्यसको उपयोगिता कसरी म गर्छु, त्यसको उपयोग कसरी गर्छु, हैन, त्यसले मेरो जीवनमा, मेरो परिवारको जीवनमा कसरी असर गर्छ भन्ने कुरा हो। पैसाको कुरा आइसकेपछि अब कुरा आयो हाम्रो देशको आर्थिक स्थितिको। अहिले चाहिँ संसदमा 82-83 को आर्थिक बजेटमाथिको छलफलको आज अन्तिम दिन हो। सरकारले बजेटका लागि के के तयारी गर्दैछ, हैन, हाम्रो देशको आर्थिक अवस्था सुधारका लागि कुन कुन क्षेत्रमा लगानी गर्दैछ, चालु खर्च कति छ, हैन, पुँजीगत खर्च कति छ, त्यसमा कति विदेशी ऋण हुन्छ, कति आन्तरिक ऋण हुन्छ, हैन, त्यो सबै कुराहरू छँदैछ। मुख्य कुरा चाहिँ यहाँ हाम्रो माननीय सांसदजीहरूको जो आफ्नो क्षेत्रबाट जनताद्वारा निर्वाचित भएर जनप्रतिनिधि भएर संसदमा जानुभयो। अब संसदमा गएका माननीय ज्यूहरूमध्ये धेरैजसो चाहिँ सरकार पक्षमा हुनुहुन्छ, किनभने सरकारको बहुमतभन्दा पनि धेरै सिट छ, लगभग लगभग 2/3 सिट छ भनेपछि धेरैजसो सांसदहरू माननीयहरू सरकार पक्षमा हुनुहुन्छ, बाँकी विपक्षमा हुनुहुन्छ। विपक्षमा पनि विपक्षी दलको मुख्य विपक्षी दल काङ्ग्रेस, हैन, त्यसपछि अन्य दलहरू र एकजना स्वतन्त्र। स्वतन्त्रमा महावीर पुनज्यूले अब उहाँ पनि सरकारमा गइसक्नुभयो, मन्त्रीको अब जिम्मेवारी सम्हाल्दै उहाँ सरकारमा गइसक्नु भएको छ। मैले भन्न खोजेको, मैले भिडियो बनाउनुको मुख्य कारण चाहिँ हामीहरूले भोट दिएर जिताएर हामीले पठाएका हाम्रा प्रतिनिधिहरूले संसदमा गइसकेपछि यो आर्थिक बजेट या आर्थिक विधेयकमाथिको जुन छलफल भइरहेछ, जुन अहिले हाम्रो संसदमा हैन, आज अन्तिम दिन हो, आर्थिक बजेटमाथिको छलफलको अन्तिम दिन हो, आज निर्णायक दिन हो। आजका दिनसम्म कतिवटा संशोधनहरू हाले हैन हाम्रा प्रतिनिधिहरूले देशको बजेटलाई अझै सुदृढ बनाउनको लागि, अझै पारदर्शी बनाउनको लागि, अझै उपयोगी बनाउनको लागि कस्ता कस्ता सल्लाह सुझावहरू दिए सरकारलाई हैन। सरकारले ल्याएको आर्थिक नीतिमा, नीति तथा कार्यक्रममा कस्ता कस्ता किसिमका संशोधनहरू हाले, कस्तो कस्तो किसिमको उहाँहरूले सल्लाह सुझाव दिनुभयो, आफ्नो राय राख्नुभयो र कुन कुन कुराको विरोध गर्नुभयो। र अहिले जुन यो चलिरहेछ, अहिलेको अधिवेशन भनेको बजेट अधिवेशन हो। यसको मुख्य एजेन्डा नै के हो भने चाहिँ बजेटमाथि छलफल गर्ने, बजेटलाई चाहिँ अझै उपयोगी बनाउने, अझै पारदर्शी बनाउने हैन। तर हाम्रा विपक्षी दलका सांसदहरूले विरोध मात्रै गर्नुभयो र सरकारमा रहेका सांसदहरूले पनि खासै यसमा चासो राखेको देखिएन मेरो विचारमा है। हजुरहरूले आफ्नो क्षेत्रबाट जिताएका सांसदहरूले होला आफ्नो क्षेत्रमा आवश्यकता अनुसार भौतिक पूर्वाधारको लागि माग राख्नुभयो होला, आवाज उठाउनु भयो होला। बजेट भनेको सिर्फ बाटोघाटो, नाला, पुल, हस्पिटल, स्कुल, भवन यो मात्रै होइन। बजेट भनेको सम्पूर्ण देशको आर्थिक अवस्था कतातिर जाने, भोलिको हाम्रो अर्थतन्त्र कतातिर जाने हैन, सरकारले चाहिँ कस्तो कुरालाई महत्त्व दिने हैन, यस्तो कुनै पनि विषयमा मलाई छलफल भयो जस्तो लागेन है। छलफल भयो, सरकारले ल्याएको बजेट पनि राम्रो होला। म अर्थविद होइन, म पढ लेखेको मान्छे होइन, म विद्वान होइन, तर म चाहिँ यसमा एकदमै खुसी छैन। स्पेसल्ली म चाहिँ प्रतिपक्षका सांसदहरूले जसरी संसदमा होहल्ला विरोध मात्रै गर्नुभएको छ, होला उहाँहरूले आवाज उठाउनु भएको छ, उहाँ पनि जनताको प्रतिनिधि हो, आवाज उठाउनु पाउनु उहाँहरूको अधिकार हो। तर जुन मुख्य मुद्दा हो बजेट, बजेट अधिवेशनमा त बजेटमाथि नै छलफल हुनुपर्ने हो नि त, मुख्य केन्द्रमा बजेट हुनुपर्ने हो नि त। यहाँ अहिले केन्द्रमा के छ त, प्रधानमन्त्री बोल्नु भएन, प्रधानमन्त्री बोल्नु भएन, प्रधानमन्त्री बोल्नु भएन हैन। अझै एउटा अर्को प्रश्न उठेको छ, हाम्रो माननीय ज्ञानेन्द्र बहादुर शाहीजीले प्रश्न उठाएपछि मैले पनि यसमा अलिकति चासो राखेँ। करको दर हेरफेर जसरी अर्थ मन्त्रालय र अर्थमन्त्रीको निगरानीमा हुन्छ, त्यो चाहिँ त्यसको सूचना चाहिँ बाहिर गयो, त्यो सूचना चाहिँ लिक भयो हैन भनेर प्रश्न उठेको छ। यो चाहिँ एकदमै ठुलो, एकदमै गम्भीर कुरा हो है। यसमा चाहिँ सरकार पक्षले, सम्बन्धित निकायहरूले एकदमै ध्यान दिनुपर्छ। साँच्चीकै करको दर हेरफेरमाथिको सूचना बाहिर गएको हो र त्यसबाट व्यापारीहरूले, बिचौलियाहरूले फाइदा उठाएको हो भने यो चाहिँ एकदमै गम्भीर कुरा हो। यसले चाहिँ हाम्रो देशको अर्थतन्त्रमा ठुलो असर पार्छ। मैले भन्न खोजेको कुरा चाहिँ यति हो कि हामीहरूका प्रतिनिधिहरूले, जसको मुख्य काम भनेको नै कानुन बनाउने हो, नीति निर्माण गर्ने हो, उहाँहरू कतिको यो नीति निर्माणलाई, कानुन निर्माणलाई मध्यबिन्दुमा राखेर काम गरिरहनु भएको छ। उहाँहरूको ध्यान कतातिर छ? उहाँहरूको ध्यान के जनताको नजरमा पर्नु मात्रै हो? जनताको ध्यान आफूतिर खिच्नु मात्रै हो? यसमा चाहिँ हजुरको भनाइ के छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। अनि मैले सर्ट भिडियोहरू चाहिँ दिनकै हालेर आउँछु, हेर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला। आजको भिडियो चाहिँ अलि लामो भयो, यो चाहिँ लङ भिडियो मैले बनाउँदैछु। अहिलेसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई सबैलाई धन्यवाद छ। फेरि अन्तिममा म एकतालि रिक्वेस्ट गर्न चाहन्छु, प्लिज सब्सक्राइब my channel. धन्यवाद।